अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर फर्दर नोटिफिकेसनको लागि बेल आइकन दबाउनुहोला।
यहाँहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईहरुको बीचमा फेरि पनि परमेश्वरको वचनको केही शिक्षालाई लिएर आएको छु। अनि शीर्षक चाहिँ छ येशूलाई कसले मार्यो, Who killed Jesus? त्यसको हामी दुईवटा पक्षबाट यसलाई अध्ययन गर्नेछौँ। एउटा चाहिँ थियोलोजिकल टर्म यानि ईश्वरशास्त्रीय ढङ्गमा, अनि दोस्रो चाहिँ मानवीय ढङ्गमा, मानवीय पक्षबाट हामी यसलाई अध्ययन गर्नेछौँ। अनि यसको लागि हामी सबैभन्दा पहिला थियोलोजिकल टर्मबाट यानि ईश्वरशास्त्रीय प्रकारले पक्षबाट चाहिँ तीनवटा बुँदाहरू हामी हेर्नेछौँ। येशूलाई मार्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। अर्थात् यशायाहको पुस्तक 53 को 4 अनि 5 पद म पढ्नेछु। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। 4 पदले स्पष्ट बताउँदछ कि परमेश्वर आफैले नै हाम्रो लागि बलिदानको प्रबन्ध गर्नुभयो अनि येशूलाई मृत्युमा पुर्याउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामी रोमी 3:25 पदमा हामीले पढ्यौँ भने परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। पहिलो लाइनमा नै हामी देख्छौँ रोमी 3:25 कि परमेश्वरले नै येशू प्रभुलाई चाहिँ बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। यानि परमेश्वरले मानिस जातिलाई, अधर्म र पापमा मरेको मानिस जातिलाई बचाउनका लागि परमेश्वर आफैले नै येशू प्रभुलाई प्रबन्ध गर्नुभयो। यूहन्ना 3:16 हामी पढ्यौँ भने त्यहाँ पाउँछौँ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकलौते पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले नै संसारलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले आफ्नो एकलौते पुत्रलाई संसारमा दिनुभयो तपाईँ अनि मेरो निम्ति। यानि हामी भन्न सक्छौँ परमेश्वर आफैले नै मानिस जातिको उद्धार अनि मुक्तिको लागि आफ्नो पुत्रलाई बलिदान दिनुभयो। अनि हामी अब्राहमको जीवनबाट पनि यो कुरा हामी हेर्न सक्छौँ। परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले माया गरेको एउटै छोरालाई चाहिँ मोरियाको पर्वतमा गएर तैँले बलिदान गर। अनि अब्राहम जुर्कै उठ्छन् अनि आफ्नो छोरालाई बिहानै लिएर त्यहाँ नोकरहरू लिएर मोरियाको पर्वततिर जान्छन्। अनि जब मोरियाको पर्वततिर आइपुग्छ अनि आफ्नो नोकरहरूलाई बाटोमै छोडिराख्छन् र बाउ र छोरा बलिदानको लागि गइराखेको बेलामा छोराले सोध्छन् कि बाबा, हामीमा आगो पनि छ, हामीमा दाउरा पनि छ, तर थुमा चाहिँ खोइ त, बलिदान गर्ने थुमा चाहिँ खोइ? अनि अब्राहमले भन्दछ परमेश्वर आफैले नै प्रबन्ध गर्नुहुनेछ। अनि यो दुईवटा सम्बन्धमा हामी के देख्छौँ, पिताले आफ्नो छोरालाई भनेको छैन बलिदानको थुमा चाहिँ तँ हो, म तँलाई नै बलिदान गर्न ल्याएको भनेर भन्दैन। यहाँ हामी के देख्छौँ, पिताको आफ्नो निर्णय देख्छौँ। छोराले प्रश्न गरेको छ, तर छोराले प्रश्न गर्दा बाबुले भनेको छैन you are the lamb. तर अब्राहमले अर्को कुरा भन्दछ, परमेश्वर आफैले जुटाउनुहुन्छ। अनि परमेश्वरलाई हामी धन्यवाद दिनपर्छ कि उहाँले नै हाम्रो लागि येशूलाई बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। अनि तपाईँ मलाई औधी धेरै परमेश्वर पिताले प्रेम गर्नु हुँदछ। दोस्रो पक्ष हामी हेर्दैछौँ, येशू आफैले नै आफैलाई बलिदान दिनुभयो तपाईँ नि मेरो निम्ति। उहाँले आफैले आफैलाई नै स्वइच्छाले, भोलिन्टियरली उहाँले आफैलाई तपाईँ नि मेरो निम्ति दिनुभयो। हामी यशायाह 53 को 7 पदलाई हामी पढ्नेछौँ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लग्यो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। येशू प्रभुले आफ्नो अन्तिम लडाईँ चाहिँ चुपचाप लागेर नै जित्नुभयो।
पिलातसले सोधे, के तिमी यहूदीहरूका राजा हो? येशूले यति मात्रै भन्नुभयो, तिमी आफै भन्दछौ ती कुरा। येशूलाई कोर्रा लगाइँदा, येशूको शरीरलाई नाङ्गो बनाइँदा, येशूको दारी लुछिँदा, उहाँलाई थप्पड लगाउँदा, उहाँलाई काँडाको मुकुट लगाउँदाखेरि उहाँले कहिले पनि आफ्नो उसप्रति भएको प्रतिशोध, उसप्रति भएको कष्टलाई चाहिँ ख्रीष्ट येशूले कहिले पनि विरोध गर्नु भएन। उहाँले त्यो कुरालाई हाँसेर सहेर नै जानुभयो। उहाँले सहेर नै जानुभयो। येशू प्रभुले गेत्समनीको बगैँचामा यसरी प्रार्थना गर्नुभयो कि प्रभु, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, मबाट यो कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, त तपाईँको इच्छालाई पुरा गर्नुहोस्। यहाँ हामी के देख्छौँ? येशूले आफ्नो स्व इच्छाले पिताको योजनालाई आफैलाई समर्पण गरेको कुरा हामी यहाँ देख्छौँ। येशूले आफैले आफैलाई बलिदानको निम्ति समर्पण गरेको कुरा हामी यहाँ देख्छौँ। यूहन्ना 10:17 र 18, पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। यो पद अनुसार हामी के देख्छौँ भन्दाखेरि येशू आफैले आफैलाई नै बलिदान दिनुभएको कुरालाई हामी यहाँ पाउँदछौँ। अनि येशूले गेत्समनीको बगैँचामा प्रार्थना गर्नुहुँदाखेरि भन्नुभयो, तपाईँको इच्छा चाहिँ के छ? म बलिदान हुने चाहिँ तपाईँको इच्छा छ, म मर्नु चाहिँ तपाईँको इच्छा छ, अनि म मर्न पर्छ, मैले मूल्य चुकाउन पर्छ, यो चाहिँ तपाईँको इच्छा हो। अनि येशूले आफ्नो मुखलाई खोल्नु भएन। कलवरी क्रुसमा उहाँले आफ्नो मुख खोल्नु हुँदाखेरि पनि यसरी भन्नुभयो, यिनीहरूले के गर्दैछन् उनीहरूले जान्दैनन् पिता, तपाईँले यिनीहरूलाई पनि के गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। येशू प्रभुको बलिदानले चाहिँ मानिस जातिको पापको क्षमालाई, मानिस जातिको अधर्मलाई क्षमा गर्नलाई, मानिस जातिको अनन्त मृत्युदेखि अनन्त जीवनमा ल्याउनको निम्ति बलिदान थियो। म एउटा पद चाहिँ पढ्न चाहन्छु, गलातीको पुस्तक 1 अध्याय 4 पद। हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट आफै हामीलाई छुटकारा दिनलाई हाम्रा पापको निम्ति आफैलाई अर्पण गर्नुभयो। यो पदले भन्दछ कि हामीलाई छुटकारा दिनका लागि येशूले आफै नै आफैलाई अर्पण गर्नुभयो। यानि दोस्रो बुँदामा हामी हेर्छौँ, येशू प्रभु आफैले आफ्नो जीवनलाई मृत्युको लागि सुम्पिदिनु भयो अनि उहाँलाई कसैले पनि मार्न सक्दैन भन्ने कुरा उहाँ आफैले यूहन्ना 10:17-18 पदमा हामीले पाएका छौँ। अनि जब येशू प्रभुले कलवरी क्रुसमा जब अन्तिम सास फेरेर उहाँले आफ्नो प्राणलाई त्याग गर्नुहुँदाखेरि उहाँले भन्नुभयो, म मेरो आत्मा अब सुम्पन्दछु, अब सिद्धियो भनेर उहाँले आफ्नो प्राणलाई सुम्पिदिनु भयो। यहाँ हामी देख्छौँ येशू प्रभुले आफ्नो राजी खुसीले, भलन्टियरली, स्वतन्त्र रूपले आफ्नो स्वइच्छामा आफैलाई मृत्युमा समर्पण गरिदिनु भयो ताकि तपाईँ नि म बाँच्न सकौँ। यानि यसरी भन्न मिल्छ कि येशूले आफैलाई नै त्यो मृत्युको मुखमा पार्नुभयो। तेस्रो बुँदामा हामी हेर्नेछौँ, त्यो चाहिँ तपाईँ अनि मेरो पापले ख्रीष्ट येशूलाई मारेको। तपाईँ अनि मेरो पापले येशूलाई मारेको हो। त्यो हामी यशायाको पुस्तक 53:6 पदमा हामी पढ्यौँ भने, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। हाम्रो पाप चाहिँ ख्रीष्ट येशूमाथि हालिदिनु भएको छ। यानि हाम्रो पापले नै उहाँलाई त्यो मृत्युसम्म पुग्नलाई बाध्य बनायो। यूहन्ना 3:23 पदले भन्छ, पापको कारणले मानिस जाति परमेश्वरसितको सम्बन्धमा आउन सकेको छैन, त्यो परमेश्वरको महिमामा आउन सकेको छैन। रोमी 6:23 पदले भन्छ कि पापको ज्याला चाहिँ मृत्यु हो। पापको ज्याला मृत्यु, the wages of sin is death। यानि पापको मूल्य चाहिँ मृत्यु तिर्न पर्छ। हिब्रू 9:22-23 पदमा भन्दछ, रगत नबगाइकन मान्छेको पाप क्षमा हुन सक्दैन। यसैले हाम्रो पापको पक्षमा, हाम्रो पापको निम्ति कसैले बलिदान गर्नुपर्ने हुन्छ। दोस्रो कोरिन्थी 5:21लाई म पढ्न चाहन्छु। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। हाम्रो पाप चाहिँ ख्रीष्ट येशूले बोक्नुभयो। उहाँले हाम्रो पापलाई लिनुभयो। अनि जब मरियम कहाँ गाब्रिएल स्वर्गदूत आए, अनि गाब्रिएल स्वर्गदूतले मरियमलाई भने, तिमी गर्भ धारण गर्नेछौ अनि तिमीले एउटा पुत्र जन्माउनेछौ अनि उहाँको नाउँ तिमीले येशू राख्नेछौ। मरियमले प्रत्युत्तर दिन्छ, यो कसरी हुन सक्छ? अनि गाब्रिएल स्वर्गदूतले भन्छ, माथिबाटको सामर्थ्य तिमी माथि पर्नेछ, छत्र छाया तिमी माथि पर्नेछ, आत्माको छाया तिमी माथि पर्नेछ र तिमी गर्भधारण गर्नेछौ र जो पुत्र तिमीले जन्माउनेछौ त्यो पुत्रले चाहिँ सारा संसारको पाप उठाउनेछ अनि उसले चाहिँ सारा संसारलाई बचाउनेछ। अनि यहाँ हामी देख्छौँ हाम्रो पापको लागि, हाम्रो पापको कारणले गर्दाखेरि उहाँले त्यो बलिदान दिनुपर्ने भयो। भजन सङ्ग्रह 51मा जब दाउदले पाप गर्छन्, बेर्सबेसित व्यभिचार गर्छन्, तब नाथन अगमवक्ता आएर उसले गरेको पापलाई जब उसको अगाडि देखाउँदछ र उसले पश्चाताप गरेर भन्दछ, मैले तपाईँको विरुद्धमा केवल पाप गरेको छु। तपाईँले बलिदानहरू चाहनु भएकोलाई भए, तपाईँले भेटीहरू चाहनु भएको थिए भए म ल्याउने थिएँ र त्यो कुरा तपाईँको अगाडि चढाउने थिएँ र तपाईँले मेरो पाप क्षमा गर्नुहुने थियो। त तपाईँले बलिदान र भेटीहरू चाहनु भएन। अर्थात् मानिसले चढाएको कुनै पशुको बलिदानले मान्छेको पापलाई क्षमा गर्न सक्दैन। यसै कारण हिब्रू 10:4 देखि, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। साँडे र बोकाहरूको रगतले तपाईँले मेरो पापलाई क्षमा गर्न नसकेको हुनाले ख्रीष्ट येशू नै परमेश्वरले ख्रीष्ट येशूको शरीरमा उहाँ धारण गरेर आउनुभयो, ताकि तपाईँ मेरो पापको निम्ति उहाँ मर्न सक्ने। यानि उहाँले मेरो लागि एउटा शरीरलाई तयारी गर्नुभएको छ। यो येशूको मृत्युको समयमा चाहिँ प्रभु येशू चाहिँ परमेश्वरले आज तपाईँ मेरो निम्ति पापको मोक्ष क्षमाको लागि तयार गर्नुभएको शरीर हो। यूहन्ना 1:14 पदले भन्दछ, वचन चाहिँ देहधारी भयो। किन देहधारी भयो? यहाँ भन्दछ कि एउटा शरीरलाई तपाईँले तयारी गर्नुभयो ताकि म बाँच्न सकौँ, तपाईँले मेरो निम्ति बलिदान गर्नुहुन्छ। हाम्रो मृत्युको कारणले उहाँलाई त्यो, हाम्रो पापको कारणले उहाँलाई त्यो मृत्युमा पुर्यायो। उत्पत्तिको पुस्तकमा जब आदमले पाप गरे अनि आदमलाई थाहा थिएन कि मेरो पापको लागि मैले, पाप क्षमाको लागि मैले के गर्न पर्छ। अनि परमेश्वर जब साँझको समयमा आदम त कहाँ छस् भन्दै आउनु हुँदाखेरि आदम झाडीमा लुकिराखेको थियो। तपाईँ नि मेरो पापले परमेश्वरको उपस्थितिदेखि आज हामीलाई टाढो राख्दछ। हाम्रो पापले परमेश्वरको नजिक जान दिँदैन। यशैया 59:2-3 पदमा पढ्नुभयो भने हाम्रो अधर्मले गर्दाखेरि परमेश्वरको मुहारलाई छेकेको छ। हामी परमेश्वरदेखि ओझल भएका छौँ because of sin.
तर उत्पत्ति 3:21 पदमा परमेश्वरले एउटा थुमालाई लिनुहुन्छ अनि त्यो थुमालाई मार्नुहुन्छ। अनि थुमाको छाला लिएर परमेश्वरले आदम अनि हवालाई लगाइदिँदछ। यानि हामी तीनवटा पक्ष हामी त्यहाँ देख्छौँ। थुमाको बलिदान परमेश्वर पिताले गर्नुभयो, थुमाले आफैलाई अर्पण गरेको कुरा छ र त्यो चाहिँ के कारणले थियो भन्दाखेरि आदम अनि हवाले गरेको पापको परिणाम थियो। यानि पहिलो बुँदामा परमेश्वर आफैले ख्रीष्टलाई मार्नुभयो, दोस्रो बुँदामा ख्रीष्ट आफैले स्व इच्छाले आफैलाई अर्पण गर्नुभयो, तेस्रोमा तपाईँ मेरो पापले उहाँलाई मारेको। दोस्रो पक्षमा हामी हेर्नेछौँ कि त्यो मानव पक्षबाट कसरी मानिसले उसलाई येशूलाई मारे त। अनि येशूलाई मार्ने पक्ष चाहिँ दुईवटा पक्ष छ। एउटा चाहिँ रोम, यानि रोमी सरकार, जो त्यति बेलाको समयमा इजरायलमाथि आधिपत्य गरेको थियो, शासन गरिराखेको थियो। त्यति बेलाको राज्यपाल रोमी सरकार चलाउनका निम्ति चाहिँ पिलातुस थिए। अनि यद्यपि त्यो देशमा, यरूशलेममा, इजरायलमा यदि कुनै पनि कुरा दण्ड दिनुपर्ने हो, कसैलाई सजाय दिनुपर्ने हो भने चाहिँ ती सबै कुराको निर्णय चाहिँ रोमी सरकारले गर्दथ्यो, जुन त्यहाँ त्यति बेलाको समयमा इजरायलमा उनले शासन गरिराखेको थियो। दोस्रो झुन्ड चाहिँ अर्को झुन्ड छ जसले येशूलाई मारे, तिनीहरू चाहिँ हुन् सादुकी फरिसीहरू, जो त्यति बेलाको धार्मिक संस्थाहरू त्यति बेला थिए, धार्मिक सम्प्रदाय त्यति बेला थिए। तिनीहरूले येशूलाई त्यति बेला मारेको। किन भन्दाखेरि चाहिँ येशूले तिनीहरूले गरेको काम चाहिँ परमेश्वरको इच्छा र वचन अनुसार छैन भन्ने कुरा र उनीहरूको ढोङ्गीपनालाई चाहिँ मानिसहरूको बीचमा येशूले प्रकट गरिराखेका थिए। अनि येशूले गर्नुभएको कार्यमा चाहिँ तिनीहरू रिस गर्दथे, आरिस गर्दथे। अनि पिलातुसले पनि यो कुरा बुझेका थिए कि यिनीहरूले चाहिँ येशूलाई चाहिँ रिस र आरिसको कारण नै सुम्पिएको दिएको हो भन्ने कुरा पनि पिलातुसले भन्दछ। अनि सादुकीहरू चाहिँ उनीहरू एउटा धार्मिक एउटा झुन्ड जसको प्रभाव चाहिँ रोमी सरकारसित पनि थियो, उनीहरूको उठाइ बसाइ, उनीहरूको डाइरेक्ट सम्पर्क थियो। अनि फरिसीहरू चाहिँ मन्दिरमा काम गर्ने पुजारीहरू जसको सम्पर्क चाहिँ पब्लिकसित थियो, डाइरेक्ट सम्पर्क। यानि सादुकीको प्रभाव चाहिँ सरकारसित थियो भने फरिसीहरूको प्रभाव चाहिँ जनतासित थियो। परमेश्वरको विधि विधान शिक्षाहरू चाहिँ यिनीहरूले डाइरेक्ट सम्पर्क चाहिँ फरिसीहरूसित थियो। यद्यपि सादुकी फरिसीको एकाअर्काको मतभेद विचारहरू पनि कतिपय कुराहरू मिल्दैन थियो, तर येशूलाई मार्ने समयमा, षड्यन्त्र रच्ने समयमा यिनीहरू एक भएको कुरा हामी पाउँछौँ। अनि यिनीहरूले षड्यन्त्र रच्न थाले। अनि जुन झुन्डले, जुन ग्रुपले, जुन जनताले, जुन मानिसहरूले, साधारण मानिसहरूले येशू डङ्कीमा चढेर आउनु हुँदाखेरि होसना दाउदको पुत्र, हाम्रो राजा, होसना मारानाथा भनेर जसले स्वागत गरे, ती झुन्डले चाहिँ येशूलाई क्रुस्या भनेको होइन। हामी त्यहाँ पाउँदछौँ, त्यति बेला निस्तार चाड थियो नि, उनीहरूको तयारी भइराखेको थियो। साधारण यहुदी जातिहरू उनीहरू आफ्नो आफ्नो घरमा छन्। तपाईँले सुसमाचार किताब पढ्दै जाँदा तपाईँले भेटाउनुहुन्छ, दिउँसो हामीले यो काम गर्नु हुँदैन, येशूलाई पक्रने काम, किनभने त्यहाँ खैला बैला हुन्छ, मानिसहरूले चाल पाउँछन् र हस्तक्षेप गर्छन्, येशूलाई पक्रन दिँदैन भन्ने कुरा उनीहरूले बुझेका थिए। अनि येशू प्रभु बेलुकीको समयमा निस्तार चाडको भोज गरिसके पश्चात जब उहाँ गेत्समनीको बगैँचामा प्रार्थना गर्न जानुभयो, अनि त्यति बेला यो सादुकी फरिसी पुजारीहरूले षड्यन्त्र रचेको हामी पाउँछौँ। यसको वचनमा हामी यूहन्ना 11 अध्यायमा हामी पढ्नेछौँ। यूहन्ना 11 अध्यायको 45 देखि हामीले पढ्यौँ भने, मरियम कहाँ आएका धेरै यहुदीहरूले येशूले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे। यो साधारण मानिसहरू थियो, जसले येशूले गर्नुभएको कार्यलाई देखेर विश्वास गरे। तर तिनीहरूमध्ये कोही चाहिँ फरिसीहरू कहाँ गए र येशूले गर्नुभएका कामहरू बताइदिए। तब मुख्य पुजारीहरू र फरिसीहरूले महासभाका सदस्यहरूलाई बोलाए र तिनलाई भने, अब हामी के गरौँ? किनभने यस मानिसले त धेरै चिन्हहरू गरिरहेछ। यसलाई यसै छोडिदियौँ भने सबैले यसमाथि विश्वास गर्नेछन् र रोमीहरूले आएर हाम्रो पवित्र स्थान र हाम्रो जाति दुवैलाई नष्ट पार्नेछन्। अर्थात् उनीहरूले फरिसीहरूले मन्दिरमा गरिराखेको कार्य चाहिँ जनता नै येशूको पछि लाग्यो भने त्यो जनता त फेरि मन्दिरमा आउने छैन, सभाघरहरूमा आउने छैन, अनि हामी त एक्लो हुनेछौँ र हाम्रो कुरा त सरकारले सुन्दैन। अनि सरकारले भन्ला, रोमी सरकारले भन्ला, अब यो तिम्रो मन्दिरको जरुरी छैन, अब तिम्रो काम छैन यहाँ भन्ला भनेर यिनीहरूलाई डर हुन लाग्यो। किनभने जनताले चाहिँ येशूलाई पछ्याइराखेको थियो, येशूको शिक्षालाई पछ्याइराखेको थियो। येशूले गर्नुभएको आश्चर्य कर्म देखेर मानिसहरू छक्क परिरहेका थिए, येशूमाथि विश्वास गरिराखेका थिए। 49 पद, तर तिनीहरूमध्ये एकजना कैयाफा, जो त्यस वर्षका प्रधान पुजारी थिए, उनले तिनीहरूलाई भने, तिमीहरू केही पनि जान्दैनौ। समस्त राष्ट्र नष्ट हुनुभन्दा बरु जनताको निम्ति एकजना मानिस मर्नुमा नै तिमीहरूको कल्याण छ भनी तिमीहरू बुझ्दैनौ। यहाँ हामी देख्छौँ कैयाफा त्यति बेलाको पुजारीले भन्न खोजेको चाहिँ, वास्तवमा उसले भन्न खोजेको यो मान्छेलाई हामीले मार्न पर्छ, यो मान्छे मर्नुमा नै हामीलाई फाइदा छ। तर उसले यो कुरा चाहिँ बुझेन, त्यो निस्तार चाडमा हुन गइराखेको येशूको बलिदान चाहिँ वास्तवमा परमेश्वरले चुन्नु भएको र नियुक्त गर्नुभएको निस्तार चाडको थुमा थियो। अनि त्यति बेलाको समयमा चाहिँ कुनै पनि कुराको यदि एक्जिक्युसन गर्नु हो या कसैलाई दण्ड दिनु हो या कसैलाई छोड्नु हो भने चाहिँ त्यसको निर्णय चाहिँ रोमी सरकारले गर्दथ्यो, जो त्यति बेलाको इजरायल देश यरुसलेममा त्यो सरकार चलिराखेको थियो। अनि त्यति बेलाको राज्यपाल यानि गभर्नर चाहिँ पिलातस हुँदछ। अब रिलिजियस वेमा, यदि धार्मिक वेमा हामीले बुझ्नु हो भने चाहिँ त्यति बेलाको पुजारी चाहिँ कैयाफा थिए। अनि सादुकी फरिसीहरू चाहिँ यिनीहरू चाहिँ ईश्वरीय परमेश्वरमा विश्वास गरे तापनि, शास्त्रीहरू भए तापनि यिनीहरू चाहिँ दुईवटा गुट भिन्दा भिन्दै थिए। भनिन्छ त्यति बेला 20 भन्दा बढी यस्ता सम्प्रदायहरू थिए, एथनिक ग्रुप थिए, जसले विभिन्न उनीहरूको सोच र विचारहरू उनीहरूले राख्दथे। एउटा ग्रुपले अर्को ग्रुपको विचार र सोच उनीहरूको मिल्दैन थियो। अनि सादुकी फरिसीहरूले चाहिँ त्यति बेला सबैभन्दा ठुलो भूमिका खेलेको हामी पाउँदछौँ। र फरिसीहरूले चाहिँ येशूलाई पक्रन उहाँ कहाँ हुनुहुन्छ भनी कसैले थाहा पाए खबर गर्नु भन्ने आज्ञा दिएका थिए। यहाँ देख्छौँ पुजारीहरू फरिसीहरूले येशूलाई पक्रन अब षड्यन्त्र गरिराखेका छन्। मानिसहरू, स्पाइजहरू, मानिसहरू पठाइराखेका छन्, उहाँ कहाँ हुनुहुन्छ? अनि तपाईँले मलाई थाहा छ, यहूदा इस्करियोतले उनीहरूसित सम्झौता गरे। अनि येशू कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसलाई थाहा थिएन, केवल चेलालाई थाहा थियो। किनभने येशू बारम्बार गेत्सेमनीको बगैँचामा उहाँ प्रार्थना गर्ने ठाउँमा गइराखेको थियो। अनि यहूदा इस्करियोतले रात्रिको समयमा येशू कहाँ हुनुहुन्छ भन्ने कुरालाई दर्शाइदिए। जो मानिसहरू येशूलाई पक्रन गएका थिए ती मानिसहरूले येशूलाई चिन्दैन थिए, त्यो मानिसहरूले येशूलाई जान्दैन थिए। त्यसै कारण येशूले तिमीले कसलाई खोज्दैछौ भनेर येशूले सोध्नु हुँदाखेरि उनीहरूले भने हामी नासरतको येशू को हुनुहुन्छ? अनि येशूले आफूलाई प्रस्तुत गर्नु, म हुँ। पक्रन जानेहरूले येशूलाई चिन्दैनथे, तर यहूदा इस्करियोतले मात्र चिन्दथे। अनि त्यो झुन्ड जो गएको थियो केही रोमी सिपाहीहरू लिएर, केही पुजारी र सदुकी फरिसीहरूको बरो गरेका मानिसहरू ल्याएर उनीहरूको त्यो झुन्डमा पठाएका जाति मानिसहरू थिए।
उनीहरूले येशूलाई चिन्दैनथे, येशूलाई यहूदा इस्करियोतले चिन्दथ्यो। अनि जब यहूदा इस्करियोतले उसलाई चिनाए, जब येशूले आफूलाई समर्पण गरे, तब उनीहरूले पक्रे। तर येशूलाई दिनमा उनीहरूले पक्रेन, किनभने उनीहरूलाई डर थियो, दिनमा यदि आज हामीले उहाँलाई पक्र्यौँ भने चाहिँ जुन मानिसहरूले होसना दाउदको पुत्र होसना मारानाथा भनेको थिए, त्यो झुन्ड चाहिँ त्यति बेला पक्रिने झुन्डमा थिएन। तिनीहरू त निस्तार चाडको समय उनीहरूले आफ्नो घरमा तयारी गरिराखेका थिए। हामी त्यो कुरालाई मत्ती 26मा पढ्यौँ भने, मत्ती 26को 2 देखि 5 पदसम्म, येशूले यी सबै कुरा भनिसक्नु भएपछि आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहा छ, अबको 2 दिनपछि निस्तार चाड आउँछ अनि मानिसको पुत्र क्रुसमा टाँगिनलाई पक्राइनेछ। तब कैयाफा नामक प्रधान पुजारीको दरबारमा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू भेला भए र तिमीहरूले येशूलाई कसरी छलसित पक्रिने र मार्ने भनी मतो गरे। तर तिनीहरूले भने, चाडको बेलामा होइन, नत्र त मानिसहरूमा खैला बैला हुन्छ। मानिसहरूको भिडमा यदि पक्र्यौँ भने त्यहाँ खैला बैला हुन्छ, सायद हामीले येशूलाई पक्रन सक्दैन, त्यहाँ ठुलो दङ्गा हुन सक्छ भने उनीहरूले षड्यन्त्र रचे। हामी मुनि पढ्यौँ भने मत्ती 27को 20मा, तर मुख्य पुजारीहरू र धर्मगुरुहरूले बारब्बालाई छोडिदिने र येशूलाई मृत्यु दण्ड दिने माग गर्न भनी मानिसहरूलाई सुर्याए। जब येशूलाई राति पक्रे, सदुकी फरिसी पुजारीहरूले षड्यन्त्र रचेर मानिसहरूले, अनि उसलाई रातभरि ताडना दिए अनि पिलातुसकोमा लगे। अनि पिलातुसले चाहिँ येशूमा कुनै दोष भेटाएन। He found nothing wrong in him. उनीहरूले बिन्ती गरे कि उसलाई चाहिँ मारिदियो, मारिदियो, उसलाई क्रुसमा झुन्ड्याउनै पर्छ। किनभने क्रुसमा झुन्ड्याउने त्यति बेलाको सजाय चाहिँ रोमी सरकारले दिँदथ्यो। अनि उसलाई क्रुसमा झुन्ड्याऊ, क्रुसमा झुन्ड्याऊ। अनि त्यति बेलाको समयमा, निस्तार चाडको समयमा चाहिँ एउटा कैदीहरूलाई छोड्ने नियम थियो। अनि पिलातुसले सोचे, यदि मैले एउटा व्यक्ति अगाडि ल्याइदिएँ भने दुईजनामा कसलाई छोडौँ, यदि येशूलाई छोड्न सकिन्छ कि, येशूलाई यिनीहरूले छोडिदियो भन्छ कि भनेर जब बारब्बालाई ल्याए त मानिसहरूले कराउन लागे, बारब्बालाई छोडिदेऊ। 27को 20मा, तब मुख्य पुजारीहरू धर्मगुरुहरूले बारब्बालाई छोडिदिने र येशूलाई मृत्युदण्ड दिने माग गर्न भनी मानिसहरूलाई सुर्याए। यहाँ जुन मानिसहरू छन् यहाँ, यो मानिसहरू चाहिँ येशूलाई होसना मारानाथा भनेर बोलाउने चाहिँ साधारण मानिसहरू थिएनन्। यी मानिसहरू चाहिँ ती पुजारीले भेला गरेका मानिसहरू थिए। अनि उनीहरूले सुर्याइराखेका थिए, येशूलाई मार, येशूलाई मार। अनि हामी यहाँ के देख्छौँ? हामी एउटा पदलाई पढ्नेछौँ। यदि हामी लुका 23को 21मा हामीले हेऱ्यौँ भने, येशूलाई छोडिदिने इच्छा गरेर पिलातसले फेरि तिनीहरूलाई सम्झाए, तर तिनीहरू यसो भन्दै चिच्याइरहे, क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। यहाँ हामी के देख्छौँ? त्यो झुन्डले सुर्याइराखेको, त्यो सदुकी फरिसीहरूले, पुजारीहरूले त्यो भिडलाई सुर्याइराखेको, त्यो भिडबाट के आवाज आयो? क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्, बारब्बालाई छोडिदिनुहोस्। पिलातसले के भने त? 24 पद, अनि पिलातसले तिनीहरूको माग पूरा गरिदिने फैसला सुनाए। पहिलो झुन्ड जसले येशूलाई मारे त्यो रोमी सरकार जो पिलातस थियो। दोस्रो ती सम्प्रदाय, ती धार्मिक संस्था, धार्मिक त्यो एथनिक ग्रुप जसले यसको षड्यन्त्र रचे अनि येशूलाई क्रुसमा झुन्ड्याएर मारे। पहिलो झुन्डमा हामीले हेऱ्यौँ तीनवटा पक्ष, यसमा हामीले हेऱ्यौँ दुईवटा पक्ष। अब यसको कन्क्लुजन म यसरी गर्न चाहन्छु, यो सबै कुरा हुन जरुरी थियो। ती मानिसहरूले, त्यो झुन्डले षड्यन्त्र रच्नु पनि जरुरी थियो। यद्यपि देखिँदाखेरि यहुदीहरूले मारे, देखिँदाखेरि रोमी सरकारले मारेको जस्तो देखिएला शारीरिक रूपले, तर यो हुन जरुरी थियो, किनभने मानिस जातिको उत्थानको लागि ख्रीष्ट येशू मर्नुपर्ने थियो। अनि परमेश्वरले अलौकिक योजना जो मानिसको उद्धार अनि मुक्तिको लागि जो योजना उहाँले बनाउनु पर्ने थियो, जुन योजना पुरा हुनुपर्ने थियो त्यो परमेश्वरले नै त्यसलाई पुरा गर्नुभयो, ताकि तपाईँ अनि म उहाँसित हामी मिलापमा आउन सक्यौँ। यसै कारण दोस्रो कोरिन्थी 5:17 अनि 18 पदले यसरी भन्छ, यसकारण ख्रीष्ट येशूमा उनीहरू अब नयाँ सृष्टि हुन्, उनीहरूको पुरानो कुरा बितिगएको छ, हेर सबै कुरा नयाँ भएको छ। अनि परमेश्वरको पुत्रले हामीलाई पितासित मिलापमा ल्याउनु भएको छ। यो सबै घटनाबाट, सिनेरियोबाट, दृष्टिकोणबाट चाहिँ अन्तमा येशू प्रभु मर्नु पर्यो, किनभने परमेश्वरले छुटकाराको कार्यलाई, मानिसलाई पाप क्षमा र छुटकाराको कार्यको लागि परमेश्वरले यो कुरालाई अन्तमा प्रस्तुत गर्नुभयो। यो सबै कुराबाट परमेश्वरले तपाईँ मेरो निम्ति छुटकाराको योजना बनाउनु भयो। यसै कारण येशू प्रभुले कलवरी क्रुसबाट जसले मलाई टङ्ग्याइराखेको छ उनीहरूले जान्दैनन्, जसले मलाई क्रुसियाइराखेको छ उनीहरूले जान्दैनन्, तिनीहरूले के गरिराखेका छन्, ती कुरा गर्ने चाहिँ परमेश्वर नै हुन्, जसले तपाईँ मेरो लागि मुक्तिको बाटो खोल्नुभयो। यद्यपि ती मानिसहरूले मारे तापनि वास्तवमा यो चाहिँ परमेश्वरको इच्छा नै थियो तपाईँले मेरो निम्ति उद्धार अनि मुक्तिको मोक्षको निम्ति। परमेश्वरले छोटो शिक्षाबाट तपाईँलाई धेरै धेरै आशिष दियो। म विश्वास गर्छु परमेश्वरले तपाईँलाई यस कुराबाट केही नयाँ कुरा सिकाउनु भएको छ। आमेन।